ह्याप्पी फादर्स डे बुवा। घरको छाया हेरेर समय ठम्याउन सिकाउने मेरा हजुरबुवा, सरस्वती श्लोक कण्ठ पार्न सिकाउने मेरा हजुरबुवा, हरेक प्रश्नको झिङ्गो नमानी उत्तर दिने मेरा बा, सामाजिक बन्न प्रेरित पार्ने मेरा बुवा। आज बाको मुख हेर्ने दिन। ह्याप्पी फादर्स डे बुवा। केही पनि चाहिँदैन भन्ने मेरा बा। म सानो हुँदा म आमासँग पैसा माग्थेँ, आमा बासँग माग भन्नुहुन्थ्यो, तर म तपाईँको अगाडि पर्न सक्दिनँ थिएँ मेरा बा। तर पनि मेरा बाले मलाई बोलाएर खर्च दिनुहुन्थ्यो, किनकि मलाई थाहा छ बा, तपाईँ सबै कुरा बुझ्नुहुन्छ। म सानोमा चकचक गर्दा मलाई बेसमरी हजुरले पिट्नुहुन्थ्यो। खाना खाने लाग्ने बेलामा म आमाको काखमा गएर बस्थेँ। मेरा आँखामा आँसु देख्दा तपाईँले मलाई कुटेको हातले भात मुस्नै सक्नुहुन्न थियो र खान मन छैन भनेर उठ्नुहुन्थ्यो। म पनि केही कुरा बुझ्छु नि बा। जिन्दगीमा तपाईँको आँखामा सिधा हेर्ने हिम्मत कहिल्यै गरिनँ बा, न त दोहोरो बोल्ने आँट नै आयो। तर पनि बा, हरेक दिन तपाईँको मनको आँखाले हेरेर सुरुवात गर्ने गर्छु। फादर्स डेको फेरि पनि शुभकामना मेरा बा। तपाईँले मुखले कहिले माया गर्छु भन्नु भएन, तर मनले सधैँ गरिरहनुभयो। आखिर म पनि बुझ्छु नि बा। फेसबुकमा पोस्ट गर्नलाई एउटा फोटो खिच्ने हिम्मत पनि आएन, न त फोन गरेर ह्याप्पी फादर्स डे भन्ने आँट आउला। गरिहाले भने पनि हजुरले भन्नुहुन्छ होला, बरु आफ्नो ख्याल गर, हाम्रो के चिन्ता लिन्छस्। तैपनि आज बुबाको मुख हेर्ने दिन, हजुरलाई धेरै धेरै शुभकामना। ह्याप्पी फादर्स डे बुवा, ह्याप्पी फादर्स डे।